जिल्ला न्यायिक सञ्जालको सदस्य सचिवमा निर्वाचित हुनुहुने सन्धिखर्क नगरपालिकाको न्यायिक समितिको सदस्य श्री चोकनारायण श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। आदरणीय महानुभावहरू, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यो कार्यक्रम अत्यन्तै प्रभावकारी रहेको मैले महसुस गरेको छु। कार्यक्रम सञ्चालनको क्रममा धेरै कमी कमजोरी हुन सक्छन्। हामी सिक्दै अगाडि बढ्ने क्रममा छौँ। त्यस कारणले गर्दा सञ्चालनको क्रममा कोही भुल हुन सक्छ, त्यसका निम्ति म क्षमा चाहन्छु। र यसै बीचमा नेतृत्व हस्तान्तरणसहित न्यायिक सञ्जालको माइनोट पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको कारणले गर्दा निवर्तमान न्यायिक सञ्जालको संयोजक आदरणीय व्यक्तित्व गीता भाटज्यूबाट वर्तमान न्यायिक सञ्जालको संयोजक आदरणीय व्यक्तित्व श्री मिश्रा आचार्यज्यूलाई माइनोट हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यस महत्त्वपूर्ण कार्यक्रममा यो महत्त्वपूर्ण गरिमामय उपस्थितिका निम्ति सम्पूर्ण अतिथिगणहरू, छवटै पालिकाका न्यायिक समितिका सदस्यज्यूहरू, सन्धिखर्क नगरपालिकाका वडा अध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, सन्धिखर्क नगरपालिकाका उत्कृष्ट मेलमिलापकर्ताज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सरहरू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक बधाई शुभकामना भन्दै अब आजको यस कार्यक्रमलाई औपचारिक रूपमा बिट मारिदिनु हुन आजको कार्यक्रमको अध्यक्ष सिद्धगङ्गा नगरपालिकाको उपप्रमुख श्री गीता भाटज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि हजुरहरू बिचबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई। यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथि, अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, न्यायिक सञ्जालका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, सुरक्षा निकायबाट पाल्नुभएका सरहरू, पत्रकारज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार। आज हामी न्यायिक क्षेत्रमा काम गरिरहेका छवटै पालिका अथवा यो जिल्लामा हामीले जुन स्थानीय तहमा न्यायिक क्षेत्रमा जुन हामीलाई संविधानले दिएको भूमिकामा रहेर जुन न्यायिक कामहरू हामीले गरिरहेका छौँ, यसैलाई अझै असाध्यै माथि गराउनको निम्ति र भावनात्मक एकताका साथ अर्घाखाँची जिल्लालाई अझै एउटा विकासको खुड्किलोलाई अगाडि बढाउनको निम्ति आजभन्दा 3 वर्ष चान्चुन अगाडि हामीले चाहिँ यो एउटा खाका तयार गरेका थियौँ। यही अनुसार हामी आज यो क्षणमा आइपुगेका छौँ। यो क्षणमा आइपुग्दा स्थानीय सरकार अथवा संविधानले दिएको कुराहरू र यो सङ्घीयतामा रहेको कुराहरू हामी सिक्ने र सिकाउने चरणमै रहेको हुँदा हामी आज यो अवस्थासम्म आइपुग्दा हामीले धेरै कठिनाइहरू, धेरै चुनौतीहरू पार गर्दै हामी यहाँ आइसकेका छौँ। हामी हाम्रो कार्यकालको अन्तिम अन्तिम क्षणमा पनि छौँ। तथापि पनि हामीले यो क्षणलाई अझै भरपुर र राम्रो तरिकाले अगाडि बढाउनको निम्ति र यो जिल्लालाई एकात्मक तरिकाले एकमुष्ट रूपमा हामी एकजुट हुनको निम्ति र भावनात्मक रूपमा र साङ्गठनिक रूपमा हरेक कुराले हाम्रो जिल्लामा भएका हरेक कुराहरूलाई न्यायिक क्षेत्रमा अगाडि बढाउनको निम्ति र यहाँका जनताहरूले पाउने जुन कानुनको क्षेत्रमा पाउने अधिकारका कुराहरूलाई विशेष रूपमा अगाडि बढाउनको निम्ति हामीले यो कुरालाई एउटा सञ्जाल मार्फत हामीले कोसिस गरेका छौँ। र हामीले जुन एक एक वर्षमा हामीले यो सम्मेलन गर्ने र एक एक वर्ष हामीले यो कार्यक्रमहरू सञ्चालन गर्ने जुन उद्देश्यका लिएका थियौँ त्यो त हामीले पुरा गर्न सकेनौँ। तथापि पनि अहिलेसम्म आइपुग्दा सन्धिखर्क नगरपालिका र सिद्धगङ्गा नगरपालिकाले सम्मेलन गरेर आफ्नो भूमिका निर्वाह गरेको छ भने करिब करिब अब हाम्रो अवधिमा चाहिँ यो कार्यक्रम यति नै बिट मार्नुपर्छ होला, फेरि आउने जनप्रतिनिधिहरूले यो कामलाई चाहिँ अगाडि बढाउनु नै छ। मैले यो अपेक्षा पनि गर्न चाहन्छु र यो सिक्ने दौरानमा हामीले के कति कमजोरी गर्यौँ र समाजलाई जुन न्याय क्षेत्रमा अगाडि बढाउने कुराहरू हामी कति समन्वयात्मक भूमिका निर्वाह गर्यौँ त्यो कुरा हामीले दस्तावेजको रूपमा यो जिल्लालाई राखेका छौँ भने मलाई अलिकति खुड्केको कुरा के भने यो हामी न्यायिक क्षेत्रमा काम गर्ने उपप्रमुख अथवा उपाध्यक्षज्यूहरू जति पनि छौँ, यो कामहरू यसो बाहिरबाट हेर्दा न्याय क्षेत्रको उपप्रमुख अथवा उपाध्यक्षले मात्रै त हो नि हेर्ने, यो त के जिम्मेवारी रह्यो र उहाँहरूले त हेर्ने हो नि भनेर अलिकति पन्छाइएको हो कि भन्ने मलाई एकदम महसुस भएको। किनभने स्थानीय सरकारका हाम्रा अभिभावकहरू भनेको त हाम्रो मेयर साहबहरू हो होइन। हामीलाई सबै कुराबाट अगाडि बढाउनको निम्ति एउटा अभिभावकको रूपमा जिम्मेवारी लिने भनेको त उहाँहरू पनि हो। हामी भनेको त एउटा हामी एउटा उपप्रमुख भइराख्दाखेरि पनि उहाँहरूको भूमिका पनि हुन्छ र कम्तीमा यसलाई चाहिँ एउटा सरकारले अथवा कार्यपालिकाको टिमले यसलाई चाहिँ अझै जुझारु तरिकाले कम्तीमा त्यसलाई लान पाएको भए यी कुराहरूलाई हामीले बाँडफाँड गरेर सँगै बसेर हामीले चाहिँ अझै यसलाई लेनादेना गरेको भए अझै मजा हुन्थ्यो होला, अझै बुझ्न पाएको भए। र हामीले त चाहन्थ्यौँ कि यो कुरा भनेको एकदम संवेदनशील हो। यो न्यायिक क्षेत्र भनेको उपप्रमुखले मात्रै हेर्ने कुरा होइन। अहिले श्रीमानज्यूले धेरै कुराहरू हामीलाई भनिराख्नु भएको छ। यो कुराहरू भनेको हामी धेरैजनासँग जोडिएको विषय हो। यो सुरक्षा निकायसँग जोडिएको विषय हो, जिल्ला प्रशासनसँग जोडिएको विषय हो, जिल्ला अदालतसँग जोडिएको विषय र अहिलेको राज्यले जुन परिकल्पना गरेको छ त्यो भनेको चाहिँ अहिले स्थानीय तहलाई पहिलो अदालतको रूपमा लिएको छ। तथापि पनि यो कुरालाई चाहिँ अलिक गौण रूपमा लिएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। तथापि पनि एउटा विकासको खुड्किलोलाई अगाडि बढाउनको निम्ति यो पनि जरुरी छ। हामीले भौतिक पूर्वाधारका कुराहरू त थुप्रै गऱ्यौँ, तर न्याय क्षेत्रमा हामीले कति दियौँ त, त्यो कुरालाई कसरी अगाडि बढायौँ त? हामी स्थानीय तहले पनि यी कुराहरूलाई उठाउन र मानव संसाधनका कुराहरूलाई उठाउन एकदम जरुरी छ। यो कुराहरूमा प्रदेश सरकारले पनि अलिकति न्याय क्षेत्रको कुराहरूलाई प्रदेश कानुनले, प्रदेश जुन मन्त्रालय छ कानुनको, त्यो उहाँहरू पनि को भूमिका पनि मैले चाहिँ अहिलेसम्म मैले खासै महसुस गर्न पाइनँ। यद्यपि मेरो नगरपालिकामा नआएर हो कि त्यहाँबाट पनि कम्तीमा हामीले अप्ठ्यारो पाइरहेका कुराहरू सबै उपप्रमुख उपाध्यक्षले कानुन पढेको त हुँदैन नि त। झ्याप्प निर्वाचन गइसकेपछि के निर्णय गर्ने त? कम्तीमा चाहिँ एउटा कानुन पढेको एउटा कर्मचारी त्यहाँ उपस्थित भइरहँदा हामीले धेरै कुराहरू हाम्रो श्रीमानले भने जस्तै सबै कुराहरूलाई त्यहाँ व्यवस्थित रूपमा हामीले राख्न सक्थ्यौँ। त्यो कुरा सरकारको तर्फबाट कमी छ भन्ने हामीले बुझेका छौँ र यो कुरालाई चाहिँ हामीले प्रदेश सरकारसँग अनुरोध गर्न पनि खोजेका थियौँ, तर हामी त्यो त्यहाँसम्म पुग्न सकेनौँ। यसको निम्ति हामी क्षमा चाहन्छौँ र भोलिको दिनमा हामीले अहिले स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले काहीँ न कतै यो कुरालाई पनि जोड्नुहुन्छ कि भन्ने मलाई लाग्छ र भोलिको दिनहरूमा हामीले यसलाई एकदम गम्भीरतापूर्वक लिन जरुरी छ। यसलाई हल्का तरिकाले नलिउँ, किनभनेको अहिलेको समाजलाई एउटा ह्यान्डलिङ गर्ने अथवा यसलाई अगाडि बढाउनको निम्ति र यसलाई सुशासनलाई एकदमै मजबुत तरिकाले लैजानको निम्ति न्याय क्षेत्र बलियो क्षेत्र भन्ने मलाई लाग्छ। यसलाई जोडिनको निम्ति जिल्लाका हरेक कार्यालयहरू, विशेष गरेर सुरक्षा निकाय, अहिले हामीलाई एउटा अप्ठ्यारो के परेको छ भने मैले यो न्याय क्षेत्रमा काम गरेर मैले अनुभव गरेको कुराहरू एकदम व्यक्तिहरू हामीसँग आउनुहुन्छ, जोडिनुहुन्छ, उहाँले तुरुन्तै हामीलाई चाहिँ सेवा दिइहाल्नुहोस् भन्नुहुन्छ, तर कतिपय कुराहरू हामीले हेर्न नसक्ने र अलिकति हामीलाई विश्वास नगरेको अथवा चाहिँ सुरक्षा निकायसँग गइहाल्ने कुराहरू पनि मैले देखिरहेको छु। त्यसले गर्दा यो समन्वयात्मक भूमिकालाई हामीले अझै जोडेर जानुपर्छ भन्ने मलाई लाग्छ र एउटा कर्मचारीको कुरालाई पनि हामीले यो माग गरिरहेका छौँ। र विशेष गरेर मैले यही मञ्चबाट के पनि भन्न चाहन्छु भने जिल्ला प्रशासन लगायत जिल्ला अदालत लगायत हाम्रो मेयर साहबहरूले पनि यो कुरालाई अलिकति विशेष ध्यान दिनुपर्छ र चौथो अङ्गको रूपमा उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरूले पनि यतातिर अलिकति यो समाचारलाई पनि अलिकति विशेष आफ्नो जुन क्षेत्रमा चाहिँ अलिकति राखिदिनु भयो भने अझै यसले न्याय पाउँछ कि भन्ने पनि मलाई लाग्छ। यो दौरानमा हाम्रो सञ्जालमा जति पनि हामी टिम थियौँ, हामीले जति सक्ने कुराहरू गऱ्यौँ, यसको निम्ति सबै टिम र मलाई एउटा सञ्जालको अध्यक्ष भइराख्दाखेरि मलाई प्रत्येक पालिका अथवा छवटै पालिकाबाट मलाई सहयोग गर्ने सम्पूर्ण टिमहरूलाई पनि मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर सिद्धगङ्गा नगरपालिकाको होल टिमलाई पनि मैले धन्यवाद दिन चाहन्छु भने सम्पूर्ण छवटै पालिकाका टिमहरूलाई पनि दिन चाहन्छु। पत्रकारज्यूहरू, सुरक्षा निकाय, जिल्ला प्रशासन, जिल्ला अदालत र सबै कुराहरूलाई मैले एकदम विशेष विशेष धन्यवाद दिन पनि चाहन्छु। र अझै भोलिको दिनहरूमा पनि हामी यो कुराहरूलाई अझै सिक्दै र सिक्दै जाने पनि छौँ। र यो चिज चाहिँ हामी अलिकति डाँडा परेको सिद्धगङ्गा नगरपालिकाबाट माझ ठाउँमा हामीले लिएका छौँ। अझै यहाँबाट हाम्रो दिजु प्रखर हुनुहुन्छ, सबै कुराले मभन्दा अझै अगाडि हुनुहुन्छ, मसँग भन्दा अझ धेरै कुरा उहाँसँग छ र जिल्लाका हरेक कार्यालयसँग नजिक हुनुहुन्छ। त्यसले गर्दा पनि अझै यो सञ्जालले यो एक वर्षमा धेरै गति लिनेछ भन्ने अपेक्षा गर्दै म पनि फेरि त्यसको सदस्य भएको हुनाले हामी सबैलाई बधाई दिँदै, दिजुलाई विशेष विशेष धन्यवाद दिँदै र सन्धिखर्क नगरपालिकालाई पनि विशेष धन्यवाद दिँदै र यहाँहरू यसरी उपस्थित भइदिनु भयो यो असारको बेलामा सम्पूर्ण यहाँहरूलाई पनि धन्यवाद दिँदै अबको बजेट राम्रो बनोस्, सबै छवटा पालिकालाई शुभकामना सहित आजको कार्यक्रम भव्य रूपमा सञ्चालन गर्नको निम्ति सहयोग गर्ने सन्धिखर्क नगरपालिकाको नगर प्रमुखज्यू, यहाँको होल टिम र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, प्रमुख अतिथि, विशेष अतिथि सबैलाई मैले धन्यवाद दिँदै मेरो कार्यकाल मैले अलिकति बिसाउने जिम्मेवारी दिएको छु। काम चाहिँ मेरो त्यही नै हुनेछ भन्दै यहाँहरूलाई सम्पूर्ण शुभकामना दिँदै मेरो आफ्नो भनाइ र यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।